कुन राशीका मानिसहरू कुन क्षेत्रमा सफल हुन्छन्, आज हामी यसको बारेमा जानकारी दिन गइरहेका छौँ। सुरु गरौँ मेष राशिबाट। मेष राशि अन्तरिक्षमा 0 डिग्रीदेखि 30 डिग्रीमा अवस्थित पहिलो राशि, जसको मालिक मङ्गल हो। मेष राशि हुने मानिसहरू मध्यम उचाइ, मजबुत मांसपेशी, तीखा आँखा तथा गौगुरो बनाएका हुन्छन्। स्वभावतः मेष राशीका मानिसहरू सधैँ सक्रिय, महत्त्वाकांक्षी, साहसी तथा स्वतन्त्र वैज्ञानिक विचारधाराको प्रतिनिधित्व गर्ने खालका हुन्छन्। मङ्गल ग्रहलाई राज्यमा फौजी तथा सेनापतिको दर्जा दिएको छ। मेष राशीका मानिसहरूमा साहस, पराक्रम तथा अत्याधिक ऊर्जा हुने हुनाले यिनीहरू सेना, प्रहरी, डाक्टर, पाइलट, फलाम सम्बन्धी कामहरू, होटल, रेस्टुराँ तथा जमिन तथा माटोको व्यवसायमा सफल भएको पाइन्छ। नेतृत्व लिने क्षमता अत्याधिक हुने हुनाले स्वभावतः घमण्डी तथा कडा स्वभावका हुन्छन्। कुनै पनि काम सुरु गरेपछि त्यसलाई फत्ते गर्नै पर्छ भन्ने मान्यता राख्ने स्वभावका कारण जीवनमा यिनीहरू सफल मानिन्छन्। वृष राशि। वृष राशि भएका मानिसहरू पृथ्वी तत्त्व भएको स्थिर स्वभावको अन्तरिक्षमा 30 डिग्रीदेखि 60 डिग्रीको बीच अवस्थित दोस्रो राशि हो। वृष राशि हुने मानिसहरू घमण्डी तथा महत्त्वाकांक्षी, सामान्यतया मोटो शरीर तथा सुन्दर आँखा भएका हुन्छन्। वृष राशिको मालिक शुक्र भएकाले शुक्र सुन्दरता तथा प्रेमको प्रतीक पनि हो। राम्रो लाउन तथा मिठो खानाका शौखिन भएकाले यिनीहरू खर्चालु स्वभावका हुन्छन्। यिनीहरू अरूभन्दा सुन्दर, मायालु स्वभाव तथा कामुक पनि हुन्छन्। राज्यमा शुक्रलाई मन्त्रीको पद प्राप्त भएकाले पर्यटन, कमर्स, वकालत, मन्त्री, प्रशासनिक तथा सरकारी क्षेत्रमा विशेष रुचि राख्ने खालका हुन्छन्। गीत सङ्गीतमा विशेष रुचि हुने यिनीहरू चलचित्र क्षेत्रसँग सम्बन्धित कामहरू, film, modelling, fashion designing, glamours जस्ता क्षेत्रमा प्रगति गर्ने तथा विलासी जीवन व्यतीत गर्ने स्वभावका मानिन्छन्। मिथुन। मिथुन राशि अन्तरिक्षमा 60 डिग्रीदेखि 90 डिग्रीको बीचमा अवस्थित वायु तत्त्व प्रधान राशि हो। मिथुन राशि हुने मानिस लामो तथा पातलो शरीर भएका र उनीहरूको शरीरमा स्पष्ट नसाहरू देख्न सकिन्छ। विशेष गरी गणित तथा विज्ञान विषयमा विशेष रुचि राख्दछन्। बुध ग्रह मूलतः वाणीसँग सम्बन्ध राख्दछ। यो राशि हुने व्यक्तिहरू कुराकानी गर्दा मिलाएर शब्द चयन गरेर बोल्ने हुन्छन्। शब्दको उत्पत्ति अन्तरिक्षमा भएको मानिन्छ र शब्दलाई यात्रा गर्न वायुको आवश्यकता पर्छ। वायु तत्त्व राशि भएकाले शब्द जाल बुन्न, गहिरो गरी शब्द केलाउन अनि शब्दलाई खेलाउन यिनीहरू माहिर हुन्छन्। आफ्ना कुराहरू सजिलै सरल भाषामा अरूलाई बुझाउन सक्ने क्षमता यिनीहरूमा हुन्छ। बोल्नमा माहिर हुने हुनाले तार्किक माध्यमद्वारा विवाद सुल्झाउन तथा परिस्थितिलाई आफ्नो पक्षमा तत्काल पार्छन्। मिथुन राशीका मानिसहरू सञ्चार जगतमा राम्रो नाम कमाउँछन्। त्यसैगरी information technology, software designing, stock exchange, charter accountant, वाणिज्य, व्यापार, हास्यव्यङ्ग्य, कलाकार, लेखक, साहित्यकार, राजदूत तथा चलचित्र क्षेत्रमा सजिलै आफूलाई स्थापित गर्न सक्दछन्। कर्कट। कर्कट राशि भएका मानिसहरू अन्तरिक्षमा 90 डिग्रीदेखि 120 डिग्रीमा अवस्थित जल तथा तत्त्व प्रधान कर्कट राशि, जसको मालिक चन्द्रमा मानिन्छ। चन्द्रमाको सम्बन्धमा मनसँग हुन्छ र मनैबाट विचारहरू उत्पन्न हुन्छन्। जल तत्त्व प्रधान भएकाले यिनीहरूको मन तथा स्वभाव चञ्चल हुन्छ। तसर्थ विचार प्रधान पेसाहरू जस्तै कला, साहित्य, अभिनय, राजनीति, सल्लाहकार, वकालत आदि पेसामा व्यवसायमा सफल हुन्छन्। जल तथा केमिकलसँग सम्बन्ध राख्ने हुनाले यिनीहरू मेडिकल लाइनमा पनि आफूलाई स्थापित गर्न सक्छन्। जल तत्त्व प्रधान भएकाले पानीसँग सम्बन्धित पेसा जस्तै जलसेना, हाइड्रो इन्जिनियर, पौडीबाज, तेल प्रशोधन, खेतीपाती, पशुपालन, कृषि, डेरी प्रोडक्सन तथा प्रशासनिक क्षेत्रमा यिनीहरूको कार्यकुशलता प्रशंसायोग्य मानिन्छ। सिंह। सिंह राशि भएका अन्तरिक्षमा 120 डिग्रीदेखि 150 डिग्रीमा अवस्थित अग्नि तत्त्व प्रधान सिंह राशि, जसको मालिक सूर्य मानिन्छ। सूर्य भनेकै ऊर्जा तथा अग्निको स्रोत हो। सिंह राशि भएका मानिसहरू अत्यन्तै कडा स्वभाव तथा कडा बोलीका हुन्छन्। यो राशिका मानिसको प्रमुख गुण भनेको वैचारिक स्थिरता हो। अलि घमण्डी स्वभावका यिनीहरू अरूलाई तुरुन्त प्रभावमा पारेर काम लिन सक्छन्। यिनीहरू जब आफ्नो मार्ग लिन्छन् वा केही गर्न अठोट गर्छन् तब सम्पूर्ण शक्ति लगाएर पुरै गरेर छाड्छन्। सूर्यलाई राज्यमा राजा तथा राजनीतिको प्रमुख पद प्राप्त भएकाले कुशल नेतामा हुनुपर्ने गुण यिनीहरूमा हुन्छ। प्रशासनिक कार्य, सेना, प्रहरी, गुप्तचर, सुरक्षा सङ्गठन, उद्योग व्यवस्थापन, मेडिकल, राजनीति, प्यारामेडिकल क्षेत्र, रिसर्च अनि आध्यात्मिक ज्योतिष जस्ता क्षेत्रमा सिंह राशि भएका व्यक्तिहरू चर्चित मानिन्छन्। कन्या अन्तरिक्षमा 150 डिग्रीदेखि 180 डिग्रीमा अवस्थित पृथ्वी तत्त्व प्रधान कन्या राशि, जसको मालिक बुध मानिन्छ। बुधले बुद्धि, विवेक र तर्कलाई विशेष गरी प्रतिनिधित्व गर्दछ। त्यसैले कन्या राशि भएका मानिस बुद्धि र तर्कको सहायताले मानिसलाई बसमा पार्छन्। यिनीहरू हरेकका कार्य बुद्धि लगाएर चतुराईपूर्वक सम्पन्न गर्छन्। व्यापार, व्यवसाय, वाणिज्य, लेखन, कला, साहित्य तथा सबै खाले प्राविधिक पेसामा कन्या राशि भएका व्यक्तिहरूले आफूलाई स्थापित गरेको पाइन्छ।
अझै पनि कैयौँ मानिसहरू ज्योतिषशास्त्रलाई आधार मानेर आफ्ना कामहरू अगाडि बढाउँछन्। धेरै मानिसहरूको विश्वास छ कि जन्मेको महिना, गते, समय अथवा पलले मानिसको जीवनमा प्रभाव पार्ने गर्दछ।
साथै यिनीहरू कम्युनिकेसन अफिसर, वकिल, राजनीतिक सल्लाहकार, शिक्षक, प्राध्यापक आदि पेसा व्यवसायमा निकै जम्छन्।
तर मान्छेको जीवनमा ज्योतिषशास्त्रको दृष्टिको हिसाबमा मान्छे जन्मेको महिनाले पनि धेरै फरक पार्छ।
पृथ्वी तत्त्व भएकाले यिनीहरू गम्भीर स्वभावका, सहनशीलता, लज्जा, गहनाकै रूपमा हेर्न पाइन्छ।
जन्मेको महिना अनुसार तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुरा थाहा पाउन सकिन्छ।
तुला राशि अन्तरिक्षमा 180 डिग्रीदेखि 210 डिग्रीसम्म अवस्थित वायु तत्त्व प्रधान तुला राशि, जसको स्वामी शुक्र मानिन्छ।
जन्मेको महिनाले व्यक्तिको स्वभावलाई देखाउँछ र उसको अवस्था कस्तो छ, स्वभाव कस्तो छ भन्ने कुरा जानकारी दिन सकिन्छ।
शुक्र राशि हुने मानिसहरू सामान्यतः लामो शरीर, सफा स्किन, चौडा फेस, सुन्दर आँखा, मधुर मुस्कान, पातलो हात खुट्टा र अधिक उमेर हुँदा पनि कम उमेर जस्तो देखिने खालका हुन्छन्।
आउनुहोस् आज हामी कुन बार जन्मेको अथवा कुन महिनामा जन्मेको व्यक्तिको स्वभाव कस्तो हुन्छ र उसको नेचर के छ भन्ने कुरा बारेमा बहस गरौँ।
स्वभावतः यिनीहरू सकारात्मक विचारधाराको प्रतिनिधित्व गर्ने आशावादी हुन्छन्।
वैशाख।
कला, साहित्य तथा सङ्गीत, गीत सङ्गीत, मोडलिङ पेसा व्यवसायमा यिनीहरूको चासो हुन्छ।
यदि तपाईँ वैशाख महिनामा जन्मेको हुनुहुन्छ भने प्राय तपाईँ धनवान हुनुहुन्छ, राम्रो चित्त विचार भएका, कर्म खर्च गर्ने, क्रोधवान, सुन्दर आँखा भएका हुनुहुन्छ।
यिनीहरू विशेषतः फिल्म, नृत्य, लेखन क्षेत्रमा विशेष दखल राख्दछन्। म्यानेजर, कूटनीतिक, परराष्ट्र राजनीतिज्ञ, राजनीति, राजदूत वा यस्तै कार्यमा आफूलाई अब्बल साबित गर्दछन्।
तपाईँको जीवनमा धन र सुख भने प्रशस्त मात्रामा हुने बताइन्छ।
त्यसैगरी स्पेस इन्जिनियर, खगोल विज्ञान, जेनेटिक इन्जिनियर, कपडा, कागज, प्रेस तथा मिडिया जस्ता क्षेत्रमा आफ्नो अधिकार स्थापित गर्न सक्षम मानिन्छन्।
यो ज्योतिषशास्त्रीय अनुसारको कुरा हो। वैशाख महिना जन्मिएका मानिसहरू महिलाहरू प्राय धनवान हुन्छन्, राम्रो चित्त र विचार भएका, कर्म गर्ने, क्रोधवान, सुन्दर आँखा भएका हुन्छन्।
वृश्चिक अन्तरिक्षमा 110 डिग्रीदेखि 240 डिग्रीमा अवस्थित जल तत्त्व भएको स्थिर स्वभावको अत्यन्तै महत्त्वपूर्ण राशि वृश्चिक, जसको स्वामी मङ्गल मानिन्छ।
उनीहरूको जीवनमा धन र सुख प्राप्त गर्ने पनि बताइन्छ।
सम्भवतः यिनीहरू महत्त्वाकांक्षी, व्यवहारिक, अस्थिर मानसिकता, उत्तेजना फैलाउन माहिर हुन्छन्।
जेठ महिनामा जन्मिएका महिलाहरू प्राय विदेशमा बस्ने, शुभ चित्त र लामो आयु भएका हुन्छन्।
यसले शरीरको अङ्गमध्ये ज्ञानेन्द्रियको प्रतिनिधित्व गर्दछ। जल तत्त्व राशि भएको हुनाले पानीसँग सम्बन्धित कामहरू जस्तै माछा पालन, हाँस पालन, जनसेना, हाइड्रो इन्जिनियर, पौडीबाट जस्ता क्षेत्रमा विशेष दखल राख्दछन्।
उनीहरूको जीवनमा सुख र धन सहजै प्राप्त हुन्छ। यो महिनामा जन्मिने महिलाहरू विशेष गरी नयाँ ठाउँहरूमा घुम्न मन पराउने हुन्छन्।
त्यस्तै कवि, दार्शनिक, लेखक, समालोचक, विचारक तथा गुप्तचर जस्ता क्षेत्रमा यिनीहरूको सफलता पाउँदछन्।
असार महिनामा जन्मिएका महिलाहरूको प्राय नरम र मिठो बोली हुन्छ। उनीहरूको आवाजमा मधुरता हुन्छ। उनीहरूका श्रीमानको स्वभाव पनि राम्रो हुन्छ।
आयात, अनुसन्धान, केमिकल रिसर्च,
कडा मेहनत र सङ्घर्षमा पनि उनीहरूले साँच्चै जस्तो सुख र धन प्राप्त नहुन पनि सक्छ।
एक्सप्लानिङ, जीव विज्ञान तथा समुद्रसँग सम्बन्धित कार्यहरूमा यिनीहरूको छिटो प्रगति गर्दछन्।
साउन महिना। साउन महिनामा जन्मिएका महिलाहरूले प्राय राम्रो र धार्मिक कार्यमा बढी मन लगाउँछन्।
धनु अन्तरिक्षमा 240 डिग्रीदेखि 270 डिग्रीमा अवस्थित अग्नि तत्त्व प्रधान धनु, जसको स्वामी बृहस्पति हो।
विशेष गरी यो महिनामा जन्मिएका नारीहरू सहयोगी भावनाका हुन्छन्।
अग्नि राशि भएकाले धनु राशिका मानिसहरूमा कामप्रति भन्दा परिणामप्रति सचेत हुन्छन्।
उनीहरूको जीवनमा समान रूपमा सुख दुःख, फाइदा र नोक्सान पनि हुने देखिन्छ।
गोरो रङ, लामो शरीर, मिलेका दाँत, मधुर मुस्कान तथा मोटो शरीर भएका यिनीहरू साहसी, दार्शनिक, मानवतापूर्ण मनोवृत्ति, कठिन परिस्थितिमा पनि सही निर्णय लिन माहिर हुन्छन्।
भाद्र महिनामा जन्मिएका महिलाहरूको मिठो बोली र सरल स्वभाव उनीहरूको विशेषता नै हो। उनीहरूलाई श्रीमानबाट पनि अत्यन्तै सुख र प्रेम मिल्दछ।
यिनीहरू अध्ययनशील, स्पष्ट वक्ता, धर्म कर्ममा आस्था राख्ने खालका हुन्छन्।
घर परिवार, सासू ससुराबाट माया र सम्मान प्राप्त गर्छन्।
प्रशासन, शिक्षण, मेडिकल, केमिकल्स, उद्योग, भू उपग्रह, पत्रकारिता, होटल म्यानेजमेन्ट, भाषा अनुवादक, कम्प्युटर सफ्टवेयर, हार्डवेयर तथा राज्यमा मन्त्री जस्ता पदमा रही काम गर्न पनि सक्दछन्।
यो महिनामा जन्मिएका महिलाहरू प्राय धेरै बोल्ने स्वभावका चाहिँ पक्कै हुन्छन्। असोज महिना। असोज महिनामा जन्मिएका नारीहरू प्राय चञ्चल स्वभावका हुने गर्छन्। उनीहरू कसैसँग कुरा गर्दा पनि सतर्कता अपनाउँछन्। यो महिनामा जन्मिएका नारीहरू अत्यन्तै पवित्र र गुणवान पनि हुने गर्दछन्।
मकर अन्तरिक्षमा 270 डिग्रीदेखि 300 डिग्रीमा अवस्थित पृथ्वी तत्त्व प्रधान मकर राशि, जसको मालिक शनि हो।
कार्तिक महिना।
यी राशिका मानिस बच्चा बेलामा कमजोर शरीर भए पनि युवा अवस्थामा उल्लेखनीय सुधार भई बलवान हुन्छन्।
कार्तिक महिनामा जन्मिएका महिलाहरू निकै बुद्धिमानी हुन्छन्, मिठो बोल्छन्। सामान्यतया यी महिलाहरूले आफ्ना श्रीमानलाई आफ्नो अधीनमा राख्न चाहन्छन्।
लामो तथा स्वास्थ्य शरीर, ठुलो अनुहार, साहसी, सुख दुःख दुवै सहने खालको हुने यिनीहरू समय परिस्थिति अनुसार आफूलाई ढाल्न सक्ने हुन्छन्।
यो महिनामा जन्मिएका महिलाहरू अलिकति बढी रिसाउने स्वभावका पनि पक्कै हुन्छन्। मङ्सिर महिना।
लामो सङ्गतपछि मात्र कसैलाई विश्वास गर्छन् भने सामान्यतः इमान्दार, हितैषी, विश्वासयोग्य भए पनि अलि बढी नै निराशावादी हुन्छन्।
मङ्सिर महिनामा जन्मिएका महिलाहरूको बोली मिठो हुन्छ, धनवान, धर्ममा बढी विश्वास राख्ने हुन्छन्, निकै मिलनसार, झुटो कुरा गरेको मन नपराउने र अरूलाई उपकार गर्ने प्रकारका हुन्छन्।
यो राशि भएका व्यक्तिहरू कुनै काम सुरुमा असफलता बेहोरे पनि अन्ततः योग्य मनले चिताएको गन्तव्यमा पुगेरै छाड्छन्।
जुन महिला मङ्सिर महिनामा जन्मिन्छन् ती महिलाहरूको अवस्था त्यस्तो छ।
न्यायाधीश, इन्जिनियर, व्यवस्थापक, मार्केटिङ, बिमा, एकाउन्ट, ब्याङ्क तथा वित्तीय संस्था जस्ता क्षेत्रमा चाँडै सफलता प्राप्त गर्छन्।
पुस महिनामा जन्मिएका महिलाहरू आफ्नै कामबाट भाग्य निर्माण गर्ने खुबी राख्छन्। उनीहरू सक्षम मान्छन्। सबैसँग मिलजुल गर्ने स्वभावका कारण समाजमा मान सम्मान पनि पाउँछन् र बढाउँछन्।
डाइरेक्टर, सञ्चालक, म्यानेजर, अध्यक्ष वा चिफ एक्जिक्युटिभ अफिसर जस्ता पदमा यिनीहरू सबैभन्दा चाँडो हुन्छन्।
यो महिनामा जन्मिने महिलाहरू निडर र सामान्यतया अत्यन्तै क्रोधी स्वभावका पनि हुने गर्दछन्।
कुम्भ राशि अन्तरिक्षमा 300 डिग्रीदेखि 330 डिग्रीसम्म अवस्थित वायु तत्त्व प्रधान स्थिर स्वभावको कुम्भ राशि एक रहस्यमय राशि हो।
दुधलाई दुध, पानीलाई पानी, आगोलाई आगो, पानीलाई पानी हुने स्वभावका पुस महिनामा जन्मिने महिलाहरू हुन्छन्।
यसलाई मानवतावादी राशि पनि भनिन्छ। कुम्भ राशि भएका मानिसहरू मिठो बोली भएका, अरूको भावना तत्काल बुझ्ने तथा सदैव सहयोगी भावका हुन्छन्।
माघ महिनामा जन्मिएका महिलाहरू सुन्दर अनुहारका हुन्छन्, निकै नै सुन्दर हुन्छन्, सरल र सहज स्वभावका पनि हुन्छन्।
यिनीहरू सञ्चार, कम्प्युटर विज्ञान तथा प्रविधि, रिसर्च, ज्योतिष, प्राविधिक कार्य जस्ता क्षेत्रमा अत्याधिक सफल मानिन्छन्।
तर अलि जिद्दी स्वभाव र अरूलाई कुरा गर्दा कुरा गर्न नदिने स्वभावका हुन्छन्, घमण्डी खाले हुन्छन्।
यिनीहरू कुनै पनि कार्य समाप्त गरेपछि मात्र विश्राम लिन्छन्।
जुन माघ महिनामा जन्मिएका महिलाहरू छन् तिनीहरू स्त्रीहरू अलि घमण्डी स्वभावका हुन्छन्, सुन्दर रूपले सुन्दर हुन्छन् तर व्यवहारमा घमण्डी हुन्छन्।
लेखन, साहित्य, कला, दर्शन, धर्म प्रचार, अन्तरिक्ष विज्ञान, भू उपग्रह, भौतिक विज्ञान, मिडिया तथा राजनीतिमा लागेर राम्रो सफलता पनि प्राप्त गर्छन्।
यो महिनामा जन्मिएका महिलाहरू निकै बुद्धिमानी र चञ्चल स्वभावका पनि हुने गर्दछन्।
मीन अन्तरिक्षमा 330 डिग्रीदेखि 360 डिग्रीमा अवस्थित जल तत्त्व प्रधान दोहोरो स्वभावको अन्तिम राशि मीन, जसको स्वामी बृहस्पति हो।
फागुन महिना। फागुन महिनामा जन्मिने महिलाहरू शुक्ल वर्ण भएको, अरूको उपकार गर्ने, धनवान, विद्यावान, सुखी र सधैँ विदेश भ्रमण गर्ने खालका हुन्छन्।
सामान्य तथा कम उचाइ, मोटो भएर भएका धार्मिक तथा दार्शनिक विचारहरू हुन्छन्।
यो महिनामा जन्मिने महिलाहरू कसैको पनि दुःख देख्न सक्दैनन् र सहयोगी
यिनीहरू अरूबाट तुरुन्त प्रभावित हुन्छन्। मीन राशि भए र चैत महिनामा जन्मिएका महिला।
थोरै मेहनतबाट अत्याधिक सफल हुने गर्दछन्।
र चैत महिनामा जन्मिएका महिलाहरू निकै नै चलाख र चतुर हुन्छन्।
जल राशि भएको कारणले यिनीहरू इन्जिनियर, दुध तथा दुग्ध पदार्थ, जलसेना, गोताखोर, वैज्ञानिक शोध जस्ता क्षेत्रमा सफल मानिन्छन्।
सुन्दर हुनुका साथै चञ्चल स्वभावका कारण अरूलाई छिटो आकर्षण गर्छन्।
लेखन, साहित्य, कविता, दर्शन, कला तथा साहित्य, मनोरञ्जन, हास्य विधा, अध्ययन, अध्यापन, योग, ध्यान, आध्यात्म जस्ता क्षेत्रमा यिनीहरू अब्बल मानिन्छन्।
धनबाट पनि उनीहरू लाभान्वित हुन्छन्। प्राय यो महिनामा जन्मिएका महिलाहरू राम्रो कर्म गर्ने रुचाउने स्वभावका हुन्छन्। कहिलेकाहीँ उनीहरूमा क्रोध हाबी हुनाले समस्या।